एक साइन गरेर 1 लाख रुपियाँ कमाइन्छ? यो तपाईँले सुन्नुभएकै होला। आज म त्यही कोर्सको कुरा गर्दैछु जसको नामको अगाडि सिए लेखिन्छ। यस भिडियोमा सिए कोर्स भनेको के हो, नेपालमा कसले सञ्चालन गर्दछ, एडमिसन क्राइटेरिया के छ, फी स्ट्रक्चर कस्तो छ, कोर्सेस स्ट्रक्चर कस्तो छ, कति समय लाग्छ र कसरी सिए बन्न सकिन्छ, यी सबै कुराहरूको बारेमा यो भिडियोमा विस्तृत कुरा गर्नेछौँ हामीले है त। सिए कोर्स नेपालमा Institute of Chartered Accountant of Nepal, ICAN भन्ने संस्थाले गराउँछ। सिए अर्थात् चार्टर्ड एकाउन्टेन्सी एक प्रोफेसनल कोर्स हो जसले accounting, auditing, taxation, finance, financial reporting र बिजनेस एडभाइजरी जस्ता विषयहरूमा विशेषज्ञता प्रदान गर्दछ। यसमा जम्मा तीन लेभल हुन्छ। फाउन्डेसन लेभल जुन 6 महिनाको हुन्छ, एप्लिकेसन लेभल जुन 9 महिनाको हुन्छ र एडभाइजरी लेभल जुन 3 वर्षको हुन्छ, जसमा फिल्डमै गएर आर्टिकलसिप गर्नुपर्ने हुन्छ। यी तीन लेभलहरूलाई क्याप 1, क्याप 2 र क्याप 3 लेभल पनि भन्ने गरिन्छ। यी तिनवटा लेभल सकिसकेपछि मेम्बरसिप एक्जाम दिएर सिए बन्न सकिन्छ र आफ्नो नामको अगाडि सिए लेख्न सकिन्छ। अब कुरा गरौँ कसले पढ्न सकिन्छ त सिए। जुनसुकै स्ट्रिमबाट प्लस 2 सकेर जिपिए 2 वा सी ग्रेड ल्याएका अथवा 40% ल्याएका स्टुडेन्टले चार्टर्ड एकाउन्टेन्सी कोर्सको क्याप 1मा जोइन गर्न मिल्छ। साथै कसैले अलरेडी ब्याचलर्स लेभलमा 50% ल्याएर सक्नुभएको छ भने उहाँहरूले सिधै क्याप 2 लेभलमा एडमिसन गर्न मिल्छ। सिए कोर्समा एडमिसन हरेक वर्ष दुई इन्टेकमा डिसेम्बर र जुनमा हुने गर्दछ। इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने तपाईँले प्लस 2को एक्जाम दिइसके बस्नु भएको छ भने रिजल्टको वेट नगरिकन पनि क्याप 1 लेभलमा जोइन गर्न सक्नुहुन्छ। क्याप 2को एक्जाम दिनको लागि रजिस्ट्रेसन गरेको कम्तीमा 9 महिना पुरा भएको र क्याप 1 लेभल पास गरेको हुनुपर्दछ। आइक्यानले लिने इलिजिबिलिटी टेस्ट अथवा प्री टेस्ट पनि पास गरेको हुनुपर्दछ। अब फी स्ट्रक्चरको कुरा गरौँ है त। फी दुई खालको हुन्छ। एउटा फी आइक्यानले लिने हुन्छ, जसलाई हामी आइक्यान फी भनौँ। आइक्यानले क्याप 1को लेभलमा 34,500 र क्याप 2को लेभलमा 45,000 र क्याप 3 लेभलमा 50,000 लिने गर्दछ। तर अर्को फी हुन्छ जुन चाहिँ इन्स्टिट्युटहरूले लिने हुन्छ। त्यो इन्स्टिट्युटहरूले लिने फी चाहिँ फरक फरक हुन्छ। तपाईँले यसरी बुझ्नुहोस् कि ओभरअल फी जम्मा 4देखि 5 लाख रुपियाँ लाग्ने हुन्छ, तर आइक्यानले स्कलरसिप पनि प्रोभाइड गर्ने गर्दछ। अब कोर्सको कुरा गरौँ। पहिला सिएमा फरक सिलेबस थियो र 2025बाट आइक्यानले नयाँ सिलेबस लागू गरेको छ। नयाँ सिलेबस अनुसार क्याप 1 अर्थात् फाउन्डेसन लेभलमा चारवटा पेपर हुन्छन्। त्यसपछि आउँछ क्याप 2 अर्थात् एप्लिकेसन लेभलमा छवटा पेपर हुन्छ र दुईवटा ग्रुपमा विभाजन गरिएको हुन्छ। त्यसपछि आउँछ अन्तिम लेभल क्याप 3 अर्थात् एडभाइजरी लेभल। यसमा पनि छवटा पेपर हुन्छ र दुईवटा ग्रुपमा विभाजन गरिएको हुन्छ। यति सकिसकेपछि मेम्बरसिप एक्जाम दिएर तपाईँ सिए बन्न सक्नुहुन्छ। यस्तै अर्को एउटा प्रोफेसनल कोर्स पनि हुन्छ नेपालमा, जसलाई हामी एसिसिए कोर्स पनि भन्छौँ। यदि तपाईँलाई एसिसिए कोर्सको बारेमा बुझ्न मन छ र डिटेल्समा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म आउने भिडियोमा यसरी नै डिटेल्समा एसिसिए कोर्सको बारेमा भिडियो बनाउनेछु।